हुण्डी कारोबारको बारेमा सरकारको दृष्टिकोण के छ हामी जान्न चाहन्छौँ। आज हुण्डी कारोबारले गर्दा देश खोक्ला भइसक्यो, अर्थतन्त्र तहस नहस छ, भ्रष्टाचार दिन दहाडे बढ्दो छ। कालो धनलाई सेतो बनाउने सहज उपाय भएपछि भ्रष्टाचार रोक्ने होइन, भ्रष्टाचार आकर्षित भइरहेको छ, भ्रष्टाचारीहरू उत्साही छन्। अपराधका घटनाहरू हुण्डी कारोबारको कारण बढ्दो छ। लागु औषधहरू बेरोकटोक नेपालमा छिरिरहेको छ, सुन कुण्डलका कुण्टल नेपाल आइरहेका छन्। यो अवस्था स्थिति नेपालको छ। हुण्डी कारोबार के नियन्त्रण गर्नै नसक्ने हो? नेपालको कानुनले यसलाई अपराध, ठुलो अपराध ठानेका छन्, तर सरकारले यसलाई किन नियमन गर्दैन भन्ने प्रश्न गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ नेपालका खरब खरब रुपैयाँ दिन दहाडे खुल्याम रूपमा विदेश गइरहेको छ। हुण्डी कारोबारको कारण नेपालका खरबौँ खरब दुनियाँलाई देख्ने गरी विदेश गइरहेको छ। यसले रोक्नै नसक्ने हो र?